नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रतिनिधि सभा सभामुखमा नेकपाले उम्मेदवारी दिने, उपसभामुख डाक्टर तुम्बाहाङफेलाई राजीनामा गराउने सचिवालय बैठकको निर्णय, राजीनामापछि मात्र सभामुखमा उम्मेद्वार टुङ्गो लगाइने। प्रदेश 3 को राजधानी काभ्रेको धुलीखेल बनाउन विवेकशीलको प्रस्ताव संसदमा दर्ता, बागमती नाममा भने समर्थन, प्रदेश राजधानी सर्वसम्मत पारित नहुने। चौधरी ग्रुपको सीजी कम्युनिकेसनलाई सरकारले अनुमति नदिएको प्रति कंग्रेसको असन्तुष्टि, कानुनी प्रावधान पूरा गरेको कम्पनीलाई सञ्चालन अनुमति नदिनु पूर्वाग्रह भएको भनाई। ए डिभिजन लिग फुटबलमा जावलाखेललाई हराउँदै मछिन्द्र शीर्ष स्थानमा, जावलाखेलको पहिलो हारसँगै अपराजित यात्रामा पूर्णविराम, अर्को खेलमा मनाङ र हिमालयन शेर्पाको गोलरहित बराबरी। र इरान विमान दुर्घटना, मानवीय त्रुटिका कारण युक्रेनी विमान खसालिएको इरानी सेनाको स्वीकारोक्ति, ठूलो विपत्ति र अक्षम्य गल्ती भएको इरानका राष्ट्रपति हसनको भनाई। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाले उपसभामुख डाक्टर शिवमाया तुम्बाहाङफेलाई राजीनामा गराउने निर्णय गरेको छ। शनिबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। नेकपाले उपसभामुखको राजीनामापछि मात्र सभामुख उम्मेद्वारको टुङ्गो लगाउनु भएको हो। उपसभामुख डाक्टर तुम्बाहाङफेलाई राजीनामा गराउने निर्णय सचिवालय बैठकले गरेको पार्टीका प्रवक्ता समेत रहेका नारायण काजी श्रेष्ठले बताए। प्रवक्ता श्रेष्ठले उपसभामुखको राजीनामापछि मात्र सभामुखका लागि उम्मेद्वारको नामबारे छलफल हुने र शनिबारको सचिवालय बैठकमा सभामुख उम्मेद्वारको नामबारे कुनै छलफल नभएको बताए। संविधानको प्रावधान अनुसार सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने व्यवस्था छ। सभामुखका लागि नेकपाबाट पम्फा भूषाल, सुभाष चन्द्र नेमाङ, अग्नि सापकोटा, देव गुरुङ लगायतको नाम चर्चामा छ। उपसभामुख डाक्टर शिवमाया तुम्बाहाङफेले सत्ता र शासनमा महिलाहरूको सहभागिता शून्य र न्यून रहेको बताएकी छन्। नेपालमा महिला आन्दोलन पुस्तकको परिचर्चा कार्यक्रममा डाक्टर तुम्बाहाङफेले देशमा लोकतन्त्र आए पनि सत्ता र शासनमा महिलाहरूको सहभागिता शून्य र न्यून रहेको बताइन्। विगत र वर्तमानलाई हेर्दा उपल्लो तहमा महिलाहरूको सहभागिता भए पनि महिलाहरूको अवस्था परिवर्तन हुन नसकेको उनको भनाइ छ।
र अहिले पनि मैले पहिले उल्लेख गरेको जुन कुरा अहिले पनि चरितार्थ छ, अहिले पनि सत्तामा महिलाहरूको सङ्ख्या, उपस्थिति, सहभागिता शून्य र न्यून यो दुईटै छ। र यति भनिरहँदा केही केही हामीले विगतको कुरा र वर्तमानलाई हेर्दाखेरि उपल्लो तहमा महिलाहरूको सहभागिता पनि छ। तर के हुँदो रहेछ भने यो सत्ताको माथिल्लो तहमा पुग्ने बित्तिकै महिलाहरूको अवस्थामा परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ होइन रहेछ भन्ने पुष्टि भएको छ नेपालमा। र शासन र सत्तामा पुग्नको निम्ति महिला आफै क्षमतावान भएर अगाडि बढ्नुपर्छ। महिला भएको नाताले मलाई यो पदमा पुर्याऊ भन्ने कुरा उल्लेख गर्नु अथवा हामीले त्यो डिमान्ड गर्नु हुन्न भन्ने कुरो पनि यो पुस्तकले सन्देश दिएको छ।
कार्यक्रममा नेपाली कंग्रेसकी सांसद पुष्पा भूषालले 50% भन्दा बढी जनसङ्ख्या र मतदाता भएका महिलाहरूले अधिकारका लागि आन्दोलन गरेको भए पनि राजनीतिक न्याय नमागेको बताइन्। उनले महिलाहरूले अधिकार मागेर नभएर दावी गर्ने समय आएको र यसको नेतृत्व उपसभामुख तुम्बाहाङफेले गर्नुपर्ने धारणा राखिन्।
50% भन्दा बढी जनसङ्ख्या भएका महिलाहरू, 50% भन्दा बढी मतदाता भएका महिलाहरूले खै त राजनीतिक न्याय खै त मागेको, खै त आन्दोलन कहाँ गयो भनेर पनि उहाँले भर्खरै चुनौती दिएर जानुभयो। हामी माग्ने होइन, हामीले दाबी गर्ने हो, किनभने हामी अधिकार सम्पन्न दाबीदार हौँ।
उपसभामुख डाक्टर तुम्बाहाङफेद्वारा लिखित नेपालमा महिला आन्दोलन पुस्तकमाथि परिचर्चा कार्यक्रम शनिबार राजधानीमा आयोजना गरिएको थियो। विवेकशील नेपाली दलले प्रदेश 3 को राजधानी हेटौडामा असहमति राखेपछि प्रदेश 3 को राजधानी सर्वसम्मत नहुने भएको छ। प्रदेश राजधानी काभ्रेको धुलीखेल बनाउन विवेकशीलले प्रस्ताव संसदमा दर्ता गरेको छ। विवेकशीलको प्रस्तावलाई साझा पार्टीका प्रदेश सांसदले समर्थन गरेका छन्। प्रदेश 3 मा विवेकशीलका 2 र साझाका 1 प्रदेशसभा सदस्य छन्। विवेकशीलले राखेको प्रस्तावको समर्थन विराज भक्त श्रेष्ठ र शोभा शाक्यले गरेका हुन्। शाक्य साझा पार्टीको प्रदेशसभा सदस्य हुन्।
प्रस्ताव फिर्ता नहुने विवेकशीलका अध्यक्ष मिलन पाण्डेले जानकारी गराए। उनले भने, धुलीखेलका लागि हाम्रो अडान पुरानै हो, फिर्ता लिने भए प्रस्ताव दर्ता नै गर्ने थिएनौं। प्रदेशको नाम बागमती हाम्रै प्रस्ताव अनुसार आएकाले समर्थन गर्यौं। विवेकशीलले राजधानीको नाममा समर्थन गरेको छ। कंग्रेस संसदीय दलका नेता इन्द्र बानियाले राखेको बागमती नाममा विवेकशीलका प्रदेश सदस्य रमेश पौडेलले समर्थन गरेका छन्। सत्तारूढ दल नेकपा, प्रमुख प्रतिपक्षी दल कंग्रेस, राप्रपा र राप्रपा संयुक्तले हेटौडा प्रदेश 3 को राजधानी र नाम बागमती राख्ने निर्णय गरिसकेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेत्र विक्रम चन्द विप्लवलाई पार्टीमा फर्कन आग्रह गरेका छन्। शनिबार पार्टी कार्यालय धुम्बाराहीमा आयोजना भएको पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष दाहालले विप्लवलाई ढिलाइ नगरी पार्टीमा फर्कन आग्रह गरेका हुन्। विप्लव नेतृत्वको नेकपाका पोलिट ब्युरो सदस्य मोहन कार्की लगायतलाई पार्टी प्रवेश गराउँदै दाहालले भोलि स्वयं विप्लव पनि नेकपामा आउनुपर्ने बताए। उनले पार्टीमा फर्कन ढिला गरे त्यसले विप्लव र अरूलाई पनि फाइदा नगर्ने बताए।
स्वयं विप्लव पनि यहाँ आउन पर्छ। आउन ढिलो गर्नुभयो भने त्यसले उहाँलाई फाइदा गर्दैन, कसैलाई फाइदा गर्दैन। मलाई त भरोसा छ एक दिन उहाँ पनि यसै गरी आउनुपर्ने ठाउँमा पुग्छ, अरू साथीहरू पनि आउँछन् जो अहिले पनि सानसानो चुलो चौको राखेर बसिराख्नु भएको छ। हुन त्यसबाट केही हुने छैन भन्ने पनि उहाँहरूले बुझ्नु त भयो होला जस्तो लाग्छ मलाई।
अध्यक्ष दाहालले बाँकी रहेका सबैलाई अप्ठ्यारो नमानी पार्टीमा फर्कन आग्रह गरे। आफू र देशलाई हानि पुर्याउने काम नगरी छिटो पार्टीमा फर्कन दाहालले आग्रह गरेका हुन्।
हाम्रो बुझाइमा, मेरो बुझाइमा बाँकी रहेका साथीहरू पनि चाहे हिजो जनयुद्धको क्रममा शान्ति प्रक्रियामा आउँदै गर्दा त्यसपछि विभाजित भएका साथीहरू हुन् या जनआन्दोलनको क्रममा विभाजित भएका साथीहरू हुन्, तिनीहरू आउने क्रम जारी रहन्छ। मलाई के विश्वास छ भने ढिलो छिटो बाँकी रहेका साथीहरू सबै पनि एक ठाउँमा केन्द्रित हुने वातावरण बन्छ।
उनले सबै कम्युनिस्टको मार्ग निर्देशक सिद्धान्त समाजवाद भएकाले त्यसको मोडलमा बहस गर्न सकिने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले चौधरी ग्रुपको सीजी कम्युनिकेसनलाई अनुमति नदिएको प्रति सरकारसँग रोष प्रकट गरेको छ। निजी क्षेत्रलाई प्रोत्साहित गर्न सरकार चुकेको उल्लेख गर्दै कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले प्रतिष्ठित औद्योगिक घरानाप्रति सरकारले देखाएको व्यवहारलाई लिएर असन्तुष्टि जनाएका हुन्। प्रवक्ता शर्माले शनिबार विज्ञप्ति जारी गर्दै सरकारले कानुनी प्रावधान पूरा गरेको कम्पनीलाई सञ्चालन अनुमति नदिनु पूर्वाग्रह भएको बताए। नियतवश गरिएको यस्तो भेद र निरुत्साहित गर्ने प्रयत्नप्रति नेपाली कंग्रेस खेद प्रकट गर्दछ, विज्ञप्तिमा भनिएको छ। सरकारले नै गत वर्ष आयोजना गरेको लगानी सम्मेलनमा सरकारकै उपस्थितिमा विदेशी साझेदारसँग सीजी कम्युनिकेसनले सम्झौता गरेको स्मरण गराइएको छ। सम्पूर्ण प्रक्रिया पूरा गरिएको र कुनै बक्यौदा रकम नरहेको स्थितिमा प्राधिकरण मार्फत प्रक्रिया टुङ्ग्याएर अनुमति दिनुपर्ने विषयलाई सरकारले नियतवश रोकेको कंग्रेसको भनाइ छ। टेलिकम कम्पनीहरूका सम्बन्धमा मन्त्री परिषदले गरेको निर्णयप्रति चासो राख्दै शर्माले निजी क्षेत्रलाई बढावा दिँदा प्रतिस्पर्धी कम्पनीहरू कसैलाई काखा र कसैलाई पाखा लगाउने नियत सरकारले देखाएको आरोप लगाएका छन्। मिथिला नगरपालिका 5 श्रीपुरका 24 वर्षीय ओमप्रकाश महतो दिलीपको हत्या आरोपमा क्रसर सञ्चालक विपिन कुमार महतो पक्राउ परेका छन्। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 1 भानुचौक नजिकबाट उनलाई शनिबार बिहान प्रहरीले पक्राउ गरेको हो। अवैध उत्खननलाई रोक्न जाँदा दिलीपलाई टिप्परले खिचेर हत्या गरिएको परिवारको आरोप छ। दिलीपको हत्या भएको भन्दै शुक्रबार प्रदर्शन पनि भएको थियो। दिलीपका दाजु वीरेन्द्र महतोका अनुसार दिलीपलाई चुप लागेर घरमा बस्न पटक पटक धम्की समेत आउने गरेको थियो। सबैभन्दा बढी धम्की दिएका थिए औरही खोलामा क्रसर सञ्चालन गर्ने गाउँकै विपिन कुमार महतोले। तर धम्कीको वास्ता नगरी दिलीप यस अभियानमा निरन्तर सक्रिय भइरहेका थिए। अवैध उत्खननमा विपिनले अवरोध गरेकै कारण उनको हत्या भएको परिवारले जनाएको छ। दाजु वीरेन्द्रका अनुसार 3 दिन अघि गत बुधबार मात्रै बुबा रामजीवन महतोलाई ठेकेदार विपिन कुमार महतोले धम्क्याउँदै छोरालाई सम्झाइदिनु नत्र कुनै दिन जिउमै टिप्पर चढाइदिने भनेर धम्की दिएका थिए। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा जावलाखेल युथ क्लबलाई हराउँदै मच्छिन्द्र फुटबल क्लब शीर्ष स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा मच्छिन्द्रले जावलाखेललाई 1-0 गोल अन्तरले पराजित गर्दै शीर्ष स्थानमा उक्लिएको हो। मच्छिन्द्रलाई जिताउन विशाल राईले खेलको 31औं मिनेटमा निर्णायक गोल गरे। जितसँगै मच्छिन्द्रले 6 खेलमा 13 अङ्क जोडेको छ। त्रिभुवन आर्मी क्लबलाई 1 अङ्कले पछि पार्दै मच्छिन्द्र शीर्ष स्थानमा उक्लिएको हो। लिगमा जावलाखेलको पहिलो हारसँगै अपराजित यात्रामा पूर्ण विराम लागेको छ। जावलाखेलको 6 खेलमा 9 अङ्क रहेको छ। जावलाखेल 5औं स्थानमा छ। यसैबीच शनिबारै भएको लिगको अर्को खेलमा साबिक विजेता मनाङ मर्स्याङदी क्लब हिमालयन शेर्पा क्लबसँगको बराबरीमा रोकिएको छ। 10 खेलाडीमा सीमित मनाङ हिमालयन शेर्पा क्लबसँग गोलरहित बराबरीमा रोकिएको हो। मनाङले 6 खेलमा 12 अङ्क जोडेको छ। मनाङ तेस्रो स्थानमा रहेको छ। लिगमा मनाङको यो तेस्रो बराबरी हो। मनाङलाई बराबरीमा रोकेको शेर्पाले 6 खेलमा 4 अङ्क जोडेको छ। शेर्पा तालिकाको 11औं स्थानमा रहेको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इरानको सेनाले भुलवश युक्रेनी विमानलाई खसालिएको स्वीकार गरेको छ। शनिबार प्रकाशित विज्ञप्तिमा इरानको सेनाले मानवीय त्रुटिका कारण विमान खसालिएको बताएको इरानी सरकारी टेलिभिजनले जनाएको हो। विमान दुर्घटनामा विभिन्न देशका सबै 176 नागरिकको मृत्यु भएको थियो। सरकारी टेलिभिजनबाट सार्वजनिक गरिएको विज्ञप्तिमा उक्त घटनामा संलग्न व्यक्तिहरूलाई कारवाही गरिने उल्लेख छ। इरानका राष्ट्रपति हसन रुहानीले सेनाको आन्तरिक छानबिनमा मानवीय त्रुटिका कारण प्रहार भएको क्षेप्यास्त्रले युक्रेनी विमानको दुर्घटना गराएको र 176 जना निर्दोष मानिसको मृत्यु भएको निष्कर्ष निकालिएको बताएका छन्। ट्विटर मार्फत राष्ट्रपति हसनले घटनालाई ठूलो विपत्ति र अक्षम्य गल्ती भन्दै कसले त्यसो गर्यो त्यो पत्ता लगाउन र कारवाही गर्न अनुसन्धान भइरहेको जनाएका छन्। यसअघि इरानी क्षेप्यास्त्रका कारण उक्त यात्रुवाहक विमान बुधबार तेहरानमा दुर्घटनाग्रस्त भएको संकेत उपलब्ध प्रमाणले गरेको पश्चिमा देशका नेताहरूले बताएका थिए। तर इरानले सुरुमा त्यसको खण्डन गरेको थियो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभा सभामुखमा नेकपाले उम्मेदवारी दिने, उपसभामुख डाक्टर तुम्बा हाङफेलाई राजीनामा गराउने सचिवालय बैठकको निर्णय, राजीनामापछि मात्र सभामुखमा उम्मेद्वार टुङ्गो लगाइने। प्रदेश 3 को राजधानी काभ्रेको धुलीखेल बनाउन विवेकशीलको प्रस्ताव संसदमा दर्ता, बागमती नाममा भने समर्थन, प्रदेश राजधानी सर्वसम्मत पारित नहुने। चौधरी ग्रुपको सीजी कम्युनिकेसनलाई सरकारले अनुमति नदिएको प्रति कंग्रेसको असन्तुष्टि, कानुनी प्रावधान पूरा गरेको कम्पनीलाई सञ्चालन अनुमति नदिनु पूर्वाग्रह भएको भनाई। ए डिभिजन लिग फुटबलमा जावलाखेललाई हराउँदै मच्छिन्द्र शीर्ष स्थानमा, जावलाखेलको पहिलो हारसँगै अपराजित यात्रामा पूर्णविराम, अर्को खेलमा मनाङ र हिमालयन शेर्पाको गोलरहित बराबरी। र इरान विमान दुर्घटना, मानवीय त्रुटिका कारण युक्रेनी विमान खसालिएको इरानी सेनाको स्वीकारोक्ति, ठूलो विपत्ति र अक्षम्य गल्ती भएको इरानका राष्ट्रपति हसनको भनाई। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।